जय मसीह, म मानव लामा वचनको सेवकाईमा यहाँहरू सम्पूर्णलाई स्वागत भन्न चाहन्छु। तपाई कहाँ हुनुहुन्छ परमेश्वरलाई थाहा छ। उहाँले मलाई सर्वनाशको खाडलबाट निकाल्नुभयो। भजन सङ्ग्रह 40:2। दक्षिण अमेरिकी देश हाइटीमा भूकम्प गएपछि भत्केको एउटा होटलमा फँसेका एकजना सहयोगी संस्थाका कर्मचारीले यस्तो प्रार्थना गरे, हे परमेश्वर, म हाल तपाईसँग सम्पर्कमा छैन। अहिले मलाई अरू कुनै बेलाको भन्दा बढी तपाईँको आवश्यकता छ। उनले लेखेका छन्, मैले एउटा आवाज सुने, त्यहाँ को छ भनी म कराएँ। जिम, एक व्यक्तिले जवाफ दिए, तिनी र अरू 5 जना पनि फँसेका रहेछन्। के तपाईँ मसँग प्रार्थना गर्न चाहनुहुन्छ? मैले सोधेँ। हो, तिनले जवाफ दिए। त्यसैले मैले भने, हे प्रभु, हामी तपाईँलाई आश्चर्य कर्मको लागि पुकार गर्छौँ, कृपया हामीलाई उद्धार गर्नुहोस्। मैले बिस्तारै होस गुमाउने लागेको थिएँ, तब एक सुरको आवाजले मलाई बिउझायो। हेलिकप्टरहरू। हामीले पर्ख्यौँ, तर कोही आएनन्। मैले थकित महसुस गरेँ। 24 घण्टासम्म खाना पानी थिएन अनि मलाई डाक्टरको सहायता चाहिएको थियो। अब फेरि कहिले तिनलाई खोल्ने छैन भन्ने निश्चित हुँदै मैले आँखा बन्द गरेँ। तब एउटा कसैले चिच्याएको आवाज आयो र म बिउजेँ। एकजनाले एउटा सानो प्वालबाट उद्धार टोलीसँग सम्पर्क स्थापित गरेको रहेछ। त्यसपछि पनि 1 घण्टा बित्यो, 2 घण्टा बित्यो। मैले भित्तामा हिर्काएँ, कुनै जवाफ आएन। म यहीँ मर्नेछु र म यहाँ केही पनि गर्न सक्दिनँ। तब यो विचार मेरो मनमा आयो, मेरो आराधना गर। मैले गाउन सुरु गरेँ, तपाईँको विश्वसनीयता महान छ, हरेक बिहान नयाँ कृपा देख्दछु। मैले गाएँ, हे मेरो प्राण शान्त हो, उहाँको निम्ति प्रशंसाका गीतहरू गाउँछु, जसले म कहाँ छु सबै जान्नुहुन्छ। मैले परमेश्वरको उपस्थित महसुस गरेँ र उहाँले खुसुक्क यसो भन्नुभएको सुने, सबै कुरामा मलाई विश्वास गर। अनि मैले सब कुरा छोडिदिएँ। हे प्रभु, तपाईँको इच्छा पुरा होस्। घन्टौँपछि एक उद्धार टोली लिफ्टको बाटो हुँदै आयो, मलाई सुरक्षित बाहिर निकाल्यो र मलाई अस्पतालतर्फ लगियो। त्यहाँ मेरी पत्नीले मलाई पर्खिरहेकी थिइन्। मैले तिम्रो मृत्यु भइसक्यो होला भन्ने ठानेकी थिएँ, तिनले भनिन्। मलाई पनि त्यस्तै लागेको थियो, मैले सानो स्वरमा भने। अनि त्यो अँध्यारो ठाउँमा मसँग जे थियो त्यो, अर्थात् पहिलेको भन्दा अझै जीवन्त विश्वास मसँग नभएको भए साँच्चै मेरो मृत्यु भइसकेको हुने थियो। धन्यवाद। वचनको सेवकाई यहाँहरूलाई कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिन नबिर्सिनुहोला। हस्त, जय मसीह।